नमस्कार, बिजनेस न्युजमा स्वागत छ। सुरुवातमा हेडलाइन्स। आगामी आर्थिक वर्षको बजेट 1500 अर्बको बन्ने, बजेट निर्माणका लागि 3 देखि 500 अर्ब रुपियाँ थप आवश्यक पर्ने। निर्माण गर्ने भनिएको 24 वर्षपछि मात्रै अरुण तेस्रोको काम थालियो। उत्पादन थालेको 25 वर्षपछि आयोजना पूर्ण रूपमा नेपालको स्वामित्वमा आउने। सरकारसँगको 5 बुँदे सहमतिपछि यातायात व्यवसायीद्वारा आन्दोलनको सबै कार्यक्रम फिर्ता। यातायातमा सिन्डिकेटको अन्त्य। सरकारले सहमतिका केही बुँदा लुकाएको व्यवसायीको आरोप। बलिउडकी चर्चित अभिनेत्री करिश्मा कपुरद्वारा दरबार मार्ग स्थित मेरीगोल्ड सयपत्री ज्वेलर्सको उद्घाटन। गुणस्तरीय र विश्वसनीय सेवामा ध्यान दिइने। र नेप्से 8 अङ्कले घटे पनि कारोबार रकममा भने सुधार। बुटवल पावर कम्पनीको 13 रुपियाँ प्रति किता सेयर बढ्दै 505 रुपियाँमा कारोबार। हामी निरन्तर बिजनेस न्युजमा छौँ। नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आगामी आर्थिक वर्ष 2075-76 को संघीय बजेट 1500 अर्बको बन्ने दावी गर्नुभएको छ।
सोमबार काठमाडौँमा पूर्व बजेटकालीन अन्तर्क्रिया कार्यक्रममा गभर्नर नेपालले कुल बजेटको 1200 अर्ब केन्द्र सरकार, 300 अर्ब प्रदेश र स्थानीय सरकारको बजेट तर्जुमा हुने बताउनुभयो। गभर्नर नेपालले सरकारलाई बजेट निर्माणका लागि 3 देखि 500 अर्ब रुपैयाँ थप रकम आवश्यक पर्नेमा जोड दिनुभयो।
दुई वर्ष लगातार एउटा राम्रो आर्थिक वृद्धि देखिएको छ। योभन्दा अगाडि पनि 7% भन्दा बढी आर्थिक वृद्धि देखियो गत वर्ष र अहिले पनि करिब 6% को हाराहारीमा आर्थिक वृद्धि चाहिँ नि देखिएको हुनाले र हाम्रो आगामी वर्षको लागि पनि हामी 7% को हामीले अनुमान गरेका छौँ भने लगातार यो रूपमा यो देखिएको एउटा राम्रो कि आर्थिक क्रियाकलाप राम्रोसँग अगाडि बढ्दैछ भन्ने म्यासेज पनि हो।
कार्यक्रममा राष्ट्र बैंकका कार्यकारी निर्देशक नरबहादुर थापाले संघीय बजेटको आकार बढेकोले वित्तीय स्रोत परिचालन गर्न चुनौतीपूर्ण देखिएको बताउनुभयो। उद्योग वाणिज्य महासंघका उपाध्यक्ष शेखर गोल्छाले बैंक ब्याजदरमा आएको समस्याको समाधान गर्न राष्ट्र बैंकलाई आग्रह गर्नुभयो। साथै लघु घरेलु तथा साना उद्योगहरूलाई बजेटको प्राथमिकता पर्नुपर्ने व्यवसायीहरूले सुझाएका थिए। निर्यातमूलक उद्योगहरूले निर्यात नीतिबारे ठोस रूपमा बजेटमा सम्बोधन गर्न र ऋणको ब्याजदरमा सहुलियत प्रदान गर्न पनि व्यवसायीहरूले माग गरेका छन्।
2051 सालदेखि निर्माण गर्ने भनिएको अरुण तेस्रो जलविद्युत आयोजना 24 वर्षपछि मात्रै सुरु हुन लागेको छ। नेकपा एमालेकै हटका कारण अघि बढ्न नसकेको यो आयोजना अन्ततः शिलान्याससम्मको बिन्दुमा आइपुगेको छ। विश्व बैंकको लगानीमा निर्माण गर्ने तयारी भए पनि एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले आयोजना बन्न नदिने अडान लिएका थिए, जसका कारण आयोजना 24 वर्ष धकेलियो। एक रिपोर्ट।
ढिलै भए पनि सङ्खुवा सभाको अरुण नदीमा 900 मेगावाट क्षमताको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण हुने भएको छ। 2051 सालमा विश्व बैंकको लगानीमा निर्माण गर्ने भनिएको यो आयोजना यतिका वर्षपछि धकेलिए पनि आयोजना पुनः प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले बिउताएको छ। सोही अनुरूप भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणका क्रममा स्विच थिचेर शिलान्यास गर्ने कार्यक्रम तय भएको ऊर्जा मन्त्रालयले जनाएको छ। तत्कालीन एमाले महासचिव नेपालले राष्ट्रिय स्वाधीनता र वातावरण लगायतका विषयलाई अघि सारेपछि विश्व बैंक लगानी नै नगरी बाहिरिएको थियो। लामो समयसम्म अनिर्णयको बन्दी बनेको अरुण तेस्रो निर्माणको लागि सरकारले खुला प्रतिस्पर्धा गरायो। भारतीय सतलज निगमले 10 वर्ष अघि खुला प्रतिस्पर्धा मार्फत लाइसेन्स पाएको आयोजनाको 3.5 वर्ष अघि भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणका क्रममा आयोजना विकास सम्झौता पीडीए भएको थियो। अरुण तेस्रोको निर्माण कार्य अघि बढेमा विश्वका लगानीकर्तालाई नेपालमा आकर्षित गर्न सकिने कारण यसलाई उच्च महत्त्वका साथ हेरिएको छ। प्रतिस्पर्धा मार्फत लाइसेन्स लिएको सो आयोजना निर्माणपछि 22% अर्थात् 200 मेगावाट बिजुली नेपालले सित्तैमा पाउनेछ।
अब यसको शिलान्यास चाहिँ अब भारतीय प्रधानमन्त्रीज्यू यहाँ नेपालको भ्रमण गरेको बेलामा हैन, अब आयोजना स्थलमै गएर शिलान्यास त सायद नहोला, कार्यक्रम अनुसार यहीँबाट हैन अब रिमोट स्विच दबाएर त्यहाँ लोकल्ली केही चाहिँ व्यवस्थापन गरेर हैन यहाँ चाहिँ शिलान्यासको स्विच दबाएपछि त्यहाँ चाहिँ एउटा पर्दा खुल्ने, यो ताम्रपत्रको पर्दा खुल्ने हिसाबको चाँजो पाँजो मिलाइए जस्तो बुझ्छु म।
1 खर्ब 4 अर्ब कुल लागत अनुमान गरिएको आयोजनाको लागि भारतको सरकारले लगानी गर्ने निर्णय गरेकोले वित्तीय व्यवस्थापनको समस्या आयोजनामा छैन।
भारतीय सरकारी कम्पनीद्वारा निर्माणाधीन यस आयोजना निर्माणका लागि भारत सरकारले 91 अर्ब रुपैयाँ बजेट उपलब्ध गराइसकेको छ। यो आयोजना बनेपछि नेपालले निशुल्क बिजुलीसँगै कर लगायतबाट 25 वर्षमा 3 खर्ब 48 अर्ब रुपैयाँ लाभ पाउने ऊर्जा मन्त्रालयले जनाएको छ।
ठुलो मात्रामा हैन नेपाल सरकारलाई रोयल्टी पनि उपलब्ध गराउँछ। 21.9 हैन प्रतिशत फ्री इनर्जी पनि यसले दिन्छ करिब 200 मेगावाटको उसमा। र अरुण नदी जुन चाहिँ अब स्नोफेड र एकदमै रिलायबल एनर्जी दिन्छ यसले।
यति बेला आयोजनाको ड्याम साइट र टनेलको पहिलो र दोस्रो चरणको कामको थालनी भइसकेको छ भने ठेकेदारले पनि काम थालिसकेका छन्। निर्माणका लागि करिब 5 वर्ष लाग्ने अनुमान गरिएको यो आयोजनाले उत्पादन थालेको 25 वर्षपछि उक्त परियोजना नेपाल सरकारलाई हस्तान्तरण गरिनेछ। न्युज 24 का लागि क्यामेरामा एमके श्रेष्ठका साथ टिभी जर्नलिस्ट छबिलाल बगाले, काठमाडौँ।
काठमाडौँको दरबार मार्ग स्थित मेरीगोल्ड सयपत्री ज्वेलर्सको नयाँ सोरुम सञ्चालनमा आएको छ।
सोमबार बलिउडका चर्चित अभिनेत्री करिश्मा कपुरले ज्वेलर्सको नयाँ सोरुमको उद्घाटन गर्नुभएको हो। अभिनेत्री कपुरले सगरमाथाको देश आफैमा सुन्दरताको धनी रहेको चर्चा गर्नुभयो।
Hard work, I think, are things that we have in common, and I think that's why I'm here. I love Nepal, the land of Mount Everest. I'm so happy to be here. I'm coming after many years. I think it's about 15 years. And I think that time also it was a whirlwind trip. But I'm really happy to be here and excited for the launch of the new store that we're having today.
Marigold सयपत्री ज्वेलर्सका प्रबन्ध निर्देशक ज्योत्सना श्रेष्ठले ग्राहकहरूलाई गुणस्तरीय र विश्वासिलो सामग्री उत्पादन गर्दै आएको उल्लेख गर्दै सबै खालका ग्राहकको मन जित्न सफल भएको बताउनुभयो। कार्यक्रममा नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले नेपालमा सुन तथा ज्वेलर्सका बजार राम्रो रहेको बताउँदै नेपाली ज्वेलर्सको अन्तर्राष्ट्रिय बजारमा माग रहेको बताउनुभयो। लामो समयदेखि सेवा दिँदै आएको मेरीगोल्ड सयपत्री ज्वेलर्सले काठमाडौँमा दोस्रो सोरुम सञ्चालनमा ल्याएको हो।
यातायात व्यवसायीले आन्दोलनका सबै कार्यक्रम फिर्ता लिएका छन्। सिन्डिकेट अन्त्यका लागि भन्दै सरकारले जिल्ला प्रशासन कार्यालयमा दर्ता रहेका यातायात सेवा समिति नवीकरण नगर्ने निर्णय गरेपछि व्यवसायी आन्दोलनमा उत्रिएका थिए। आन्दोलनका अगुवाईलाई धरपकड सहित समितिको बैंक खाता रोक्का र पदाधिकारीको सम्पत्ति समेत छानबिन गर्ने सरकारको थप निर्णयपछि दबावमा परेका यातायात व्यवसायीले हिजो सरकारसँग भएको 5 बुँदे सहमति अनुसार आज आन्दोलनका कार्यक्रम फिर्ता लिएको घोषणा गरेका हुन्। आज आयोजित पत्रकार सम्मेलनमा सरकार र व्यवसाय बीच सिन्डिकेट अन्त्य गर्ने, दुर्घटनाबारे अध्ययन गर्न आयोग बनाउने, यातायात क्षेत्रको सुधारका लागि कार्यदल बनाउने र आन्दोलन फिर्ता लिने सहमति भएको जानकारी दिएको हो।
विधिवत रूपमा हिजो रातिदेखि नेपालमा यातायात सेक्टरमा विद्यमान रहेका, चाहे त्यो बस सिन्डिकेट होस्, चाहे ट्रकभित्र ढुवानी केन्द्रभित्र रहेका त्यो सेक्टरको त्यो सिन्डिकेट होस्, चाहे ट्याङ्कर ढुवानीको क्षेत्रमा रहेको त्यो सिन्डिकेट होस्, यातायात सेक्टरमा भएका सबै प्रकारका सिन्डिकेटहरू रातिदेखि समाप्त भएको छ।
व्यवसायीले भने सहमतिका केही बुँदा सरकारले लुकाएको दावी गरेका छन्। यातायात समितिको बैंक खाता रोक्का गर्ने सरकारको निर्णय पनि फिर्ता गर्ने सहमति भएको उनीहरूको दावी छ। तर मन्त्री महासेठले भने बैंक खाता रोक्काको विषय आफ्नो क्षेत्राधिकारभित्र नपर्ने भन्दै पन्छिँदा व्यवसायीले तत्काल खाता फुकुवा गर्न आग्रह गरेका थिए।
तपाईँहरूलाई सबभन्दा चित्त बुझ्ने शब्द नि सिन्डिकेट भयो। सिन्डिकेट बिल्ला हामीले लायौँ। अब एकपल्ट सिन्डिकेटको हामीले स्वागत गरौँ भन्दाखेरि सबै खुसी हुने भयो, हामीले स्वागत गरौँ। तर यहाँ तपाईँहरूलाई भन्छु, सिन्डिकेट हामीतिर छैन, तर हामीले स्वागत गऱ्यौँ। किनभने संस्थाभित्र सुधार गर्नुपर्छ भन्ने मान्यता योभन्दा 15 वर्ष अगाडिदेखि हुनुपर्छ भन्ने मान्यता बोकेका हामी व्यवसायी हो। तर कहिले पनि यातायात भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयले त्यो कुरा सुनेन।
सरकारको आग्रहमा नेपाल राष्ट्र बैंकले हिजो मात्र 245 जना यातायात व्यवसायीको बैंक खाता रोक्का गरेको थियो। व्यवसायीले शिक्षा, स्वास्थ्य लगायत क्षेत्रमा रहेको सिन्डिकेट पनि हटाउन सरकारलाई निरन्तर दबाब दिइने जनाएका छन्। बिजनेस न्युज अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर बिजनेस न्युजमा छौँ।
33.5 किलो सुन तस्करी गरिएको सुन तस्करी र सनम साक्य हत्या प्रकरणमा अब 3 जना निलम्बित प्रहरी अधिकृतको बयान मात्र बाँकी रहेको मोरङ जिल्ला अदालतले जनाएको छ। सोमबारसम्ममा 27 जनाको बयान सकिएको छ। बाँकी 3 जना प्रहरी अधिकृतहरू वरिष्ठ प्रहरी उपरीक्षक दिवेश लोहनी, डीएसपी द्वय सञ्जय बहादुर राउत र प्रजित केसीको बयान लिएपछि मंगलबारदेखि नै सरकारी वकिल कार्यालय मार्फत 63 जना विरुद्ध अभियोग पत्र दर्ता गराएकोमा 30 जना पक्राउ परेका थिए। 33 जना अझै फरार छन्।
हामीले चाहिँ नि त्यो नेचुरल्ली टाइम लाग्ने कुरा हो। सुरु सुरुमा चाहिँ अलिक बढी टाइम लाग्नु भनेको मिसिल अध्ययनको क्रममा प्रश्नावलीहरू चाहिँ निर्धारण गर्दाखेरि अलिकति लागेको टाइम हो। पछि चाहिँ नि हाम्रो कर्मचारी एक्सपर्ट हुँदै गए र त्यस अनुसारको स्पिड अप भयो।
प्रहरीले मोरङ उर्लाबारीको गोरे भनिने चुडामणि उप्रेतीलाई अभियुक्तसहित 63 जना विरुद्ध सतार हेरेर सुनचोरी, पैठारी निकासी, कर्तव्य ज्यान, अपहरण र शरीर बन्धक तथा संगठित अपराध मुद्दा दायर गरेको थियो। सो प्रकरणमा भालवाला र पूर्व प्रहरी गरी 9 जना आरोपित छन्। मोरङ प्रहरीले सुन तस्करी काण्डका अभियुक्तहरूसँग करिब 17 अर्ब 2 करोड बिगो दावी गरेको छ। हावाहुरीसहित आइतबार साँझ परेको असिना पानीले पूर्वी चितवनको केरा खेतीमा क्षति पुर्याएको छ। असिना पानीले पूर्वी चितवनमा झन्डै 2000 बिघा क्षेत्रफलमा लगाइएको केरा खेती पूर्ण रूपमा नष्ट गरेको हो। चितवनमा 90% भन्दा बढी केरा नष्ट हुँदा करोडौं मूल्य बराबरको क्षति भएको छ। सबैभन्दा बढी क्षति कालिका नगरपालिकामा भएको हो।
अहिलेसम्म यति ठुलो तपाईँको एउटा चाहिँ एउटै मान्छेको 15 बिघा छ, उसको लगभग त्यो अहिलेको हिसाब गर्दाखेरि लगभग तपाईँको 80 लाख रुपियाँ बराबरको एउटै व्यक्तिको हो। यति ठुलो जब कि उसले एक बोट पनि त्यहाँबाट तपाईँको हावाहुरी त आयो आयो, त्यसपछि सँगसँगै तपाईँको असिनाले यसरी ध्वस्त बनायो, तपाईँले देखिहाल्नुभयो, एउटा बोट केरा पनि त्यो चाहिँ बजार जान उपयुक्त छैन।
केही दिन अघि पनि पदमपुरमा अज्ञात समूहले केरा काटेर नष्ट गरेको थियो। चितवनको पूर्वी क्षेत्रमा असिना पानीले अत्याधिक असर पुर्याएको कृषि विकास कार्यालयले जनाएको छ। कार्यालयका अनुसार असिनाले तरकारी, फलफूल र खाद्य बालीमा पनि क्षति पुर्याएको छ। दाङका पशु कृषकहरू पशुको कृत्रिम गर्भाधानतर्फ आकर्षित भएका छन्। आफूलाई भाले वा पोथी कुन जातको चाहिने हो त्यो अनुरूपको जन्माउन सकिने भएकोले दाङका किसानहरू कृत्रिम गर्भाधानतर्फ आकर्षित भएका हुन्। एक रिपोर्ट।
विगतका दिनहरूलाई हेर्दा पशुको कृत्रिम गर्भाधान सेवा लिनेहरूको संख्या क्रमिक रूपमा बढिरहेको हो। सहज वातावरणमा पशुको कृत्रिम गर्भाधान सहज भएपछि झन्झटिलोपना पनि हटेर जान थालेको किसानहरूको भनाइ छ। पशु कृषकहरू पशुको कृत्रिम गर्भाधान गराउन पशु सेवा शाखाबाटै सेवा लिन थालेका हुन्। कृत्रिम गर्भाधानको आवश्यकता र महत्व सबैमा बढ्दै जान थालेपछि यसको फाइदा सबैले क्रमिक रूपमा लिँदै जान थालेको पशु सेवा शाखा तुलसीपुरका प्राविधिक मानबहादुर कुसारी बताउनुहुन्छ।
त्यो गराउनुको विशेष फाइदा भने जातमा सुधार गर्ने हो, नस्लमा सुधार। जस्तो यस्ता गाईहरूलाई अथवा लोकल गाईहरूलाई हामीले एकचोटि एआई गऱ्यौँ भने योबाट जन्मिने सन्तान योभन्दा राम्रो र सुधारेको हुन्छ भने, जस्तो एउटा लोकल गाईलाई हामीले एआई अथवा कृत्रिम गर्भाधान गऱ्यौँ भने त्योबाट सम्झ 7 पुस्तामा गएपछि ठ्याक्कै जर्सीमा आउँछ। एउटा लोकल गाई हामी 5-7 हजारमा पाउँछौँ भने त्यसलाई एआई गर्दै 7 पुस्तासम्म हामी पुग्यौँ भने 1 लाखको गाई बनाउन सक्छौँ।
आर्थिक वर्ष 74-75 को 9 महिनामा करिब 850 पशुको कृत्रिम गर्भाधान गराइएको छ। सरकारले सञ्चालनमा ल्याएको यो प्रविधिलाई स्थानीय तहहरूले राम्रोसँग सम्बोधन पनि गरेका छन्।
पुरा हामीले नस्ल सुधारको लागि अब यसको जात परिवर्तन गर्नको लागि र उहाँहरूको सल्लाह अनुसार यो गाई यसबाट एआई गराएपछि दुध बढी आउँछ, अरू काठे बर अरू अरू बर लगाउनुभन्दा यो लगाएपछि दुध अलिक बढी आउँछ भनाइ छ। हुनु पनि मैले प्रयोग गरेँ, अहिले यसलाई 3टा गाई हुन्छन् यसो नस्लबाट यसो यो एआईबाट गरेको र पहिलाको तुलनामा एआई गरेको गाईको दुध अलिक बढी आयो।
वैज्ञानिक पशुपालन अन्तर्गत कृत्रिम गर्भाधानको विधिले नस्लमा समेत सुधार आएको किसान गोपीकृष्ण गौतमको भनाइ छ।
तुलसीपुर भनेपछि यो हाम्रो मानपुर, बिजौरी, तुलसीपुर देखि यता पश्चिम चाहिँ शान्तिनगरसम्मको एरिया, तल उरेलसम्मको एरियामा अर्को बढी एआई हुने क्षेत्र हो होइन। यसलाई बढ्ने क्रममा छ भनेपछि अगाडिका आर्थिक वर्षहरूभन्दा केही सङ्ख्या बढेको देखिन्छ, तर यसले जुन तरिकाले हामीले अलिक बढी एक्सपेक्ट गरेका थियौँ कमसे त्यस तरिकाले रन गर्न सकेको अवस्था चाहिँ छैन।
पशु कृषकहरूको आवश्यकतालाई मध्यनजर गरी विगत 5 वर्षदेखि कृत्रिम गर्भाधान सेवा सञ्चालनमा आएपछि गाई भैँसीमा र बाख्राहरूमा केही समय अगाडिबाट यो सेवा सञ्चालनमा आएको र प्रभावकारी बनेको बताइएको छ।
सोमबारको शेयर बजारमा नेप्से 8 अङ्कले घटे पनि कारोबार रकममा भने सुधार आएको छ। सो दिन बुटोल पावर कम्पनीको 13 रुपियाँ प्रति किता बढ्दै 505 रुपियाँमा कारोबार भएको हो।
सोमबारको शेयर बजारमा नेप्से 8 अङ्कले घटे पनि कारोबार रकममा भने सुधार आएको छ। सो दिन बुटौल पावर कम्पनीको 13 रुपैयाँ प्रति किता बढ्दै 505 रुपैयाँमा कारोबार भएको हो। सोमबार शेयर बजार 8.27 अङ्कले घटेर 1345.37 अङ्कमा ओर्लिएको नेपाल स्टक एक्सचेन्ज नेप्सेले जनाएको छ।
क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स 1.33 अङ्कले घटेर 284.05 अङ्कमा झरेको हो। कारोबारको सुरुमा बजारमा सामान्य गिरावट देखिए पनि कारोबारको अन्तिम आधा घण्टामा बजार थप घटेर बन्द भएको नेप्सेले जनाएको छ। सोमबार 159 कम्पनीका 11 लाख किता सेयर 43 करोड रुपैयाँमा खरिद बिक्री भएको छ। आइतबारको तुलनामा कारोबार रकम 7 करोड रुपैयाँ बढी हो। नेप्सेका अनुसार सोमबार सबैभन्दा बढी बुटवल पावर कम्पनीको 6 करोड 55 लाख रुपैयाँको सेयर खरिद बिक्री भएको छ। अघिल्लो दिनको तुलनामा बुटवल पावरको मूल्य समेत बढेको छ। 13 रुपैयाँ प्रति किता बढ्दै 505 रुपैयाँमा कारोबार भएको हो। सोमबार कम्पनीले थप 2 विद्युत कम्पनी किन्ने खबर आएसँगै लगानीकर्ताले बुटवल पावरको सेयरमा खरिद बिक्री बढाएका हुन्।
बिजनेस न्युज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। आगामी आर्थिक वर्षको बजेट 1500 अर्बको बन्ने, बजेट निर्माणका लागि 3 देखि 500 अर्ब रुपियाँ थप आवश्यक पर्ने। निर्माण गर्ने भनिएको 24 वर्षपछि मात्रै अरुण तेस्रोको काम थालियो, उत्पादन थालेको 25 वर्षपछि आयोजना पूर्ण रूपमा नेपालको स्वामित्वमा आउने। सरकारसँगको 5 बुँदे सहमतिपछि यातायात व्यवसायीद्वारा आन्दोलनको सबै कार्यक्रम फिर्ता, यातायातमा सिन्डिकेटको अन्त्य, सरकारले सहमतिका केही बुँदा लुकाएको व्यवसायीको आरोप। बलिउडकी चर्चित अभिनेत्री करिश्मा कपुरद्वारा दरबार मार्ग स्थित मेरीगोल्ड सयपत्री ज्वेलर्सको उद्घाटन, गुणस्तरीय र विश्वसनीय सेवामा ध्यान दिइने। र नेप्से 8 अङ्कले घटे पनि कारोबार रकममा भने सुधार, बुटवल पावर कम्पनीको 13 रुपियाँ प्रति किता सेयर बढ्दै 505 रुपियाँमा कारोबार। हवस् त, बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।